जनता समाजवादी पार्टी नेपाल र जनता समाजवादी पार्टी बनेर दुईटा आएको छ। अहिले धेरै हामी नेता कार्यकर्ता चाहिँ के सोचमा छौँ भने यो दुईटै लाइनमा नजाने, हामी तटस्थ रहने भन्ने पक्षमा छौँ। एक
पहिचानवादी मोर्चा,
दुई, त्यो चाहिँ अब पहिचानवादी मोर्चा चाहिँ भर्खरै होइन, अस्तिको दिन मात्र हाम्रो अमेरिकामा जो प्रोफेसर हुनुहुन्थ्यो होइन, अब त्यहाँ क्याम्पस पढाउँदै हुनुहुन्थ्यो होइन, मेक्सिकन युनिभर्सिटीका प्राध्यापक प्रोफेसर डाक्टर महेन्द्र लावतीको संयोजकत्वमा पहिचानवादी मोर्चा घोषणा भएको छ। त्यो अहिले मोर्चा हो, त्यो पार्टी होइन। फेरि पनि त्यो मोर्चा चाहिँ किन जन्माउनु पर्यो?
भविष्यको पार्टी नि।
भविष्यमा पार्टी हुन सक्छ, तर त्यो मोर्चा चाहिँ किन बनाउनु पर्यो भन्दाखेरि यता चाहिँ जसपाले पनि पदको बार्गेनिङ गरेर हैरान बनाउने, फोन गरेर हैरान बनाउने, यता जसपा नेपालले पनि पदको बार्गेनिङ र फोन गरेर भेटौँ भनेर हैरान बनाउने। त्यो स्थितिमा चाहिँ यो तटस्थ टिमले चाहिँ आफ्नो भिजन त क्लियर गर्नु पर्यो, आफ्नो बाटो त क्लियर गर्नु पर्यो नि त। त्यो भएको हुनाले हामी यो दुइटैमा बस्न सक्दैनौँ, बरु हामी चाहिँ पहिचानवादीहरूको बृहत ध्रुवीकरण र सँगै वैकल्पिक पार्टी निर्माण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले पहिचानवादी मोर्चा घोषणा भएको छ।
तर
त्यसमा चाहिँ जति पनि प्रगतिशील पहिचानवादीहरूलाई चाहिँ एक ठाउँमा ल्याउने, एक ठाउँमा ल्याएर बहस छलफल गरिसकेपछि चाहिँ वास्तवमै पहिचानको मुद्दालाई निष्कर्षमा पुर्याउने किसिमको र समग्र देशको समस्याहरू, विकासका कुराहरू, समृद्धिका कुराहरू, यो अब के अरे सुशासनका कुराहरू र भ्रष्टाचारलाई न्यूनीकरण मात्र होइन अन्त्य गर्ने खालको पार्टी निर्माण गर्ने भन्ने चाहिँ हाम्रो संकल्प चाहिँ हो।
तर सुन्नु होइन, ठिक छ, ठिक ठिक छ।
फेरि
तर जो तपाईँहरू तटस्थ भन्नुभयो, तपाईँहरू त पञ्चेको राजावादीको ट्याग लागेको अवस्था छ होइन, त्यस्तो छ नि त फेरि।
होइन, त्यो कसैले भन्यो भनेर पत्याउने कुरा हुन सक्छ र?
त्यत्तिकै त फेरि आरोप त लागेन होला नि।
कसैले फेसबुकमा लेख्दैमा होइन, उहाँले प्रमाणित गर्न सक्नु पर्यो नि त। त्यो फेसबुकमा लेख्ने व्यक्तिले प्रमाण गर्न सक्नु पर्यो।
अब आङ्काजी शेर्पाले तपाईँहरूलाई ठुङ्गेको ठुङ्गेकै हानेको हानेकै गरिरहनु भएको छ।
होइन, मैले अहिले पनि आङ्काजीलाई चाहिँ एउटा श्रद्धाको हिसाबले म उहाँलाई हेर्छु। उहाँ एउटा आदिवासी जनजाति अभियन्ता हो, पहिचानवादी अभियन्ता पनि हो। उहाँ जतिको व्यक्तित्व बोकेको व्यक्तिले के बोल्दा राम्रो हुन्छ, के लेख्दा राम्रो हुन्छ भन्ने चाहिँ उहाँले आफै सोच्नुपर्ने हो, म त्यति उहाँलाई भन्छु। तर अनुमानको भरमा चाहिँ जताभावी बोल्न र लेख्न चाहिँ हुँदैन भन्ने हो।
तर तपाईँहरूले त कोखा होइन, कोखामा दारा भएको कुरा पनि उहाँले भन्नुभएको अवस्था छ।
होइन, त्यो मैले भने नि उहाँको त्यो मनगढन्ते कुराहरू हो, उहाँले प्रमाणित गर्नु पर्यो नि त।
डलरवादी भन्ने कुरा पनि उहाँले भन्नुभएको छ। फेरि
होइन, डलरवादी, उहाँ पनि डलरवादी नै हो नि त। उहाँ पनि हङकङमा बसेर आएको हो नि त, हङकङमा पढाएर आएको हो नि त। उहाँ चाहिँ डलरवादी नहुने, जो कि डाक्टर महेन्द्र लावती आज चाहिँ यस्तो पहिचानवादीहरूको यस्तो उत्पीडनमा परेकाहरूको यो देश चाहिँ भ्रष्टाचारमा चुल्लुम्म डुब्यो, त्यसको विरुद्धमा चाहिँ अब लाग्नुपर्छ भन्दाखेरि उहाँले डलरवादी भन्नु मिल्छ?
पञ्चेहरूको गुट भनिएको छ। किन तपाईँहरूलाई किन यो पञ्चेहरूको गुट भन्ने हो?
होइन होइन, उहाँ यस्तो हो, जस्तै अब डाक्टर महेन्द्र लावती भनेको हिजो त पार्टी त थुप्रै थिए। जस्तै तपाईँले नेपालको इतिहासले हेर्ने हो भने 2007 सालको क्रान्ति पछाडि होइन, अब काङ्ग्रेसहरू उदाएको हो नि त होइन, र 30 वर्ष त पञ्चायत शासनै थियो नि त 2070 सालदेखि 47 सालसम्म।
होइन, यो पहिचानवादी मोर्चालाई होइन, पहिचानवादी मोर्चालाई किन पञ्चेहरूको समूह भन्ने हो, झुन्ड भन्ने हो?
मैले त्यही जोड्नु खोजेको होइन, त्यो होइन, मैले भन्नु खोजेको त्यो समयमा चाहिँ अब पञ्चहरू मात्र थियो नि त। त्यो समयमा चाहिँ के थियो भन्दाखेरि हाम्रो अहिले डाक्टर महेन्द्र लावतीको बुबा हुनुहुन्छ पद्मसुन्दर लावती, स्वर्गीय पूर्व मन्त्री, अब आदिवासी जनजातिमा चाहिँ पहिलोचोटि गृहमन्त्रीसम्म पुगेको व्यक्तित्व बोकेको चाहिँ पद्मसुन्दर लावती चाहिँ, जो ऊ पञ्चायत कालमा उहाँ मन्त्री हुनुहुन्थ्यो, राप्रपामा हुनुहुन्थ्यो। तर बुवा पञ्च भयो भन्दैमा छोरा पनि पञ्चकै आँखाले त हेर्नु मिलेन होला नि त। र अर्को कुरा, डाक्टर महेन्द्र लावतीले अहिलेसम्म राजाको राजा हुनुपर्छ भनेर बोलेको कुनै उहाँसँग रेकर्ड छ भने उहाँले ल्याउनु पर्यो। र उहाँले चाहिँ पञ्चरको शैलीमा काम गरेको, पञ्चरले सहयोग गरेको कुनै ठोस प्रमाण छ भने उहाँले त्यो कुरा ल्याएर बोल्न चाहिँ स्वाभाविक हुन्थ्यो। तर हामीले देख्दाखेरि त डाक्टर महेन्द्र लावती भनेको जो कि सङ्घीयताको पनि पिता हो, यो देशमा सङ्घीयता हुनुपर्छ भन्दाखेरि उहाँले लेख लेखिराख्नु भएको थियो।
होइन, तर फेरि होइन, आङ्काजी शेर्पाले तपाईँहरूले त्यतिकै आरोप लाउनु त भएन होला नि त।
होइन, मैले त ठोस उहाँले प्रमाण दिनु पर्यो, तर प्रमाण बिना अब बोलेको भर मात्र हुँदैन। मैले आङ्काजी चाहिँ दरबारिया भन्दाखेरि मैले हुन्छ त, उहाँ चाहिँ हङकङको चाहिँ अर्थात् चाइनाको एजेन्ट भन्दा मैले मिल्छ उहाँलाई, होइन, तिब्बतियन एजेन्ट भन्दा मैले मिल्छ होइन।
चाइनाको एजेन्ट हो त? होइन, चाइनाको एजेन्ट हो त आङ्काजी शेर्पा?
त्यतिकै आरोप लाएर त भएन नि त, उहाँ जस्तो त म बोल्नु मिलेन त, ठोस प्रमाण चाहियो नि त। उहाँले पनि त्यसरी हामीले आरोप लाउँदा हुन्छ त, त्यसो बोल्नु भएन आङ्काजीजी। उहाँ त एउटा सिङ्गो अभियन्ता हो भने हामी अभियन्ता हो, अभियन्ता अभियन्ता चाहिँ मिलेर चाहिँ शत्रुले परास्त गर्नुपर्ने ठाउँमा चाहिँ आफ्नो मित्रले चाहिँ उहाँले प्रहार गरिराख्नु भएको छ क्या।
किन गर्नुभएको त त्यो उहाँले किन गर्नुभएको?
त्यसले गर्दा मलाई शङ्का लाग्छ होइन, होइन, त्यो त उहाँले सस्तो लोकप्रियता, जस्तै उहाँ चाहिँ आफै पार्टी फुटेर फुटको पक्षमा लागिराख्नु भएको छ, जो कि अहिले पार्टी फुटाउने समय त होइन।
तपाईँहरूमा के कमजोरी भयो होला नि त?
उहाँ चाहिँ पार्टी फुटलाई चाहिँ प्रशय दिएर त्यो टिममा जसपा भएर जानुभएको छ। हामी चाहिँ पार्टी फुट्नु हुँदैन भनेर यो लाइन पक्रेर आएको छौँ। हामी चाहिँ बरु स्वतन्त्र रूपमा चाहिँ पहिचानवादी मोर्चा भनेको त पार्टी होइन, होइन, यो पार्टी फुट्नु हुँदैन भन्ने लाइनको मान्छे चाहिँ यहाँ बस्नुपर्छ भनेर हामी चाहिँ कुरा गरिराखेका छौँ। तर उहाँले चाहिँ त्यो विचार बोक्नेलाई चाहिँ पञ्च भन्ने के भन्ने होइन, के डलरे भन्ने, त्यो त राम्रो भएन नि त। त्यसले गर्दाखेरि त्यो मनमा जे आयो त्यो बोल्दाखेरि पनि कतिपय कुराहरू चाहिँ मानेको व्यक्तिहरू पनि, सम्मानित व्यक्तिहरू पनि सम्मान पाउनबाट चाहिँ वञ्चित भएर जानुहुन्छ।
होइन होइन, तपाईँहरू जसले त्यहाँ भनिएको छ त्यो त नयाँ अनुहार होइन भन्ने भन्नुभएको छ नि त आङ्काजीले। फेरि आङ्काजी शेर्पाले जस्तो खगेन्द्र माखिमको कुरा भयो, दलमर्दन कामीको कुरा भयो, भवानी बर्खालको कुरा भयो, होइन, उहाँले फेसबुकमा लेख्नु भएको छ डाक्टर महेन्द्र लावती यो नयाँ अनुहार होइन, नयाँ कुराले ल्याउनु खोजेको होइन, यिनीहरूले त अवसर नपाएर अवसरको बार्गेनिङ गरिराखेको छ, हामीलाई माथि माथि बार्गेनिङ गरिराखेको छ, तल चाहिँ जनतालाई पहिचानवादी मोर्चा भनेर देखाइराखेको छ भनेर उहाँले भनिरहनु भएको छ त फेरि।
होइन, अनि आन्काजी चाहिँ नयाँ अनुहार हो त, आन्काजी नयाँ अनुहार हो त।
होइन, पहिचानवादी मोर्चा चाहिँ अवसरको झुन्ड, त्यो अवसर पाउनको निम्ति भनिएको छ नि त फेरि।
अनि यस्तो होइन, मैले भने नि त, जो अवसरको लागि हो भने त पार्टी फुटको पक्षमा लाग्नु पर्थ्यो नि त एउटा न एउटा, होइन?
होइन, तपाईँहरूले पनि बार्गेनिङ गरिरहनु भएको छ पहिचानवादीको मोर्चाको नाउँमा भन्ने छ नि त।
होइन, मैले अघि भने
तपाईँहरूलाई पद, त्यो पद तपाईँहरूले मागेको कुरा त्यो पुरा गर्ने बित्तिकै यो पहिचानवादी मोर्चा ढिसमिस हुन्छ, माथिको केही यसो दुई चारजना लिम्बूहरूले मात्रै यो कुरा गरेको भन्ने छ नि त। फेरि कार्यकर्ताले देखाउँदाखेरि चाहिँ पहिचानवादी मोर्चा भनेर देखाउने, यो तपाईँहरूलाई पनि एकदम होसै फेरि सूचना चाहिँ यो तपाईँहरू जति मान्छे सूचना चाहिँ लिइरहनुपर्छ फेरि।
यस्तो दुइटै पक्ष म तपाईँलाई यो अहिले होइन, हामी लाइफमा, हामी यो तपाईँको त लाइफ आउँछ, मैले बोलेको कुराहरू होइन, लाइफ आउँछ नि त यो त होइन, यो त रेकर्डेड हो नि त होइन।
लाइभमा आउँछ, नकाटिकन हालिदिन्छ, रेकर्डेड हो।
त्यसले गर्दा तपाईँ सुन्नुहोस्, यदि हामी पदको लागि बार्गेनिङ गरेको हो भने अहिले दुइटै लाइनबाट हामीले पद प्रशस्त आएको छ र भेटौँ र फोन त आउने भइहाल्यो होइन, भेट्नको लागि उनीहरू एकदम दुइटै पक्षबाट हामीलाई चाहिँ हैरानी नै बनाएको हुनाले पनि पहिचानवादी मोर्चा चाहिँ छिटो घोषणा गरेर चाहिँ हामी जस्तो अलिकति प्रगतिशील विचार बोक्नेहरू चाहिँ एक लाइनमा उभिनुपर्छ भनेर हामीले त्यो निर्माण गरेको हो।
होइन, भनेको जस्तो पद आएन रे।
यदि तपाईँले अब अघि मैले किन यो रेकर्डेड कुरा गरिरहेको छु भन्दाखेरि अब हामी यहाँ आएर पदको बार्गेनिङ गरेको हो भने हामीलाई अब त्यहाँ पद दिँदैछन्, दुइटै पक्षले हामीले दिन्छन् राम्रो, त्यहाँ गयौँ भने चाहिँ तपाईँले भनेको त्यहाँ चाहिँ फेरि पनि सही हुन आउँछ, जो कि पद पाएपछि जाँदो रहेछ भनेर तपाईँले फेरि पनि मलाई इन्टरभ्यू लिनु होला क्या। अब पहिचानवादी मोर्चाको डाक्टर संयोजक हुनुभएको छ, अब उहाँले होइन त्यही त पद त दिइराख्नु भएको छ, पदाधिकार किन चाहियो तपाईँले रोजेर आउनुहोस् भनिरहेको छ नि।
होइन, तपाईँहरूले भने जस्तो पद पायो भने जाने भन्ने
तर हामी यो दुइटै लाइनबाट अब सङ्गठन उठ्दैन, पहिचानको मुद्दा स्थापित हुँदैन, यो दुइटै लाइनबाटै फेरि त्यो हामी क्लियर छौँ। किन अघि मैले भने म पनि लगभग 2 दशक भयो पहिचानको लागि म लडेको, त्यो त मलाई थाहा छ नि त। त्यो भएको हुनाले त्योबाट अब हुँदैन। हिजो पनि उहाँले सम्बन्धित ठाउँहरूमा आवाज उठाउन सक्नु भएन, जनतासम्म पुग्नु भएन, तर ग्रासमा बोल्ने हिँड्ने त हामी थियौँ नि। तर उहाँले चाहिँ नेता मात्र बनाउनु पर्ने, सदनमा पनि चित्त बुझ्दो बोल्न नसक्ने, अनि सबै कुरा चाहिँ उहाँले नेता मानिराख्नु पर्ने, अनि सबै काम हामीले गरिदिनु पर्ने, यो त राम्रो भएन नि त।
होइन, तपाईँहरूको कुरा बिकेन नि,
होइन, हाम्रो कुरा बिक्यो बिकेन भन्दा पनि नेताहरू चाहिँ अवसरको लागि र सत्ता र शक्तिको लागि मात्र लडे, तर पहिचानको लागि लडेनन् भन्ने हाम्रो चाहिँ विश्लेषण हो।
तपाईँहरूलाई जनताले रुचाएन नि। पहिचान भनेर तपाईँले जुन मुद्दा उठाउनु भयो, तपाईँहरू केही मान्छेलाई त्यो पहिचान प्यारो भयो होला, तर जनताले त्यो रुचाएन नि त। जस्तो इलामकै कुरा हेर्दाखेरिको अवस्थामा पनि त्यहाँ त 61% चाहिँ आदिवासी जनजातिहरू छन्।
होइन,
61%मा 51% त मत मात्र तपाईँहरूले दिने हो भने अत्याधिक बहुमतले तपाईँहरूले जित्ने मत हो। 27,000 आएको छ, लगभग 28, 28,500 क्रस हुन्छ 51% मात्र मत आदिवासीले दिने हो भने पनि।
जस्तै
तर त्यो त देखिएन। पहिचान त अहिले मरिसक्यो नि, पहिचानको मुद्दा मरिसक्यो, डेट एक्सपायर भयो।
त्यो यस्तो होइन, पहिचानको मुद्दा मर्यो भनेर तपाईँहरूको विश्लेषण गर्नु एउटा कुरा हो, तर होइन, तर यस्तो जस्तै पहिचान होइन, मैले भन्नु खोजेको चाहिँ कुरा के हो भन्दाखेरि कुनै पनि चिज रोप्ने बित्तिकै त फल्दैन नि त, फल्ने त समय लाग्छ क्या होइन।
किन भएन त? होइन, जनताले रुचाउनु पर्यो होला नि। होइन,
जस्तै तपाईँले
पहिचानको राजनीति गरेको भने त 2047 सालदेखि सुरु भएको नि त।
2047देखि मात्र होइन, अझै तपाईँको लिम्बुवानको इतिहास भन्नु, 1831देखि निरन्तर लिम्बुवान आन्दोलनमा छ।
होइन, त्यहाँसम्म त नजाउँ, होइन, त्यहाँसम्म नजाउँ सर, होइन, त्यहाँसम्म नजाउँ, त्यो एकदम त्यसको बृहत्तर अर्को कोर्स बन्छ त्यो, होइन।
किन भन्नुहोस्, त्यो पनि प्रश्न गर्नुहोस् बरु, 47मा त नजाउँ होइन। त्यस हो
तर एकदमै ठोस रूपमा भन्दाखेरि पार्टी दर्ता गरेर एकदमै क्रमिक रूपमा बाहुनवादी सत्ताको विरुद्धमा लाग्ने एकदमै के भन्छ भन्दाखेरि चाहिँ त्यहाँदेखि सुरु भएको देखिन्छ। त्यो त 2007 साल जीबी याक्थुम्बा रामचन्द्र राईहरूले गरेको नि छ होइन। लिम्बुवान आन्दोलन, खम्बुवान आन्दोलन उता छ, त्यता नपुगौँ। तर मैले ठ्याक्कै भन्नु खोजेको चाहिँ, तर यति लामो हुँदाखेरि पनि खोइ खोइ त मान्छेले रुचाएको जातीय पार्टी त मान्छेले रुचाएन
यस्तो छ, जस्तै यस्तो छ, जस्तै तपाईँको अहिले यसरी हेर्न सक्नुहुन्छ, 62-63 देखि हामी निरन्तर आन्दोलनमा छौँ। यो चाहिँ आधुनिक पहिचानको आन्दोलन भन्छौँ हामी यसलाई। 62-63 यताको कोर्सले मात्र हेर्ने हो भने यो बिचमा हामीले के गर्यौँ पनि भन्ने हेर्नुपर्छ। कारण त्यो बिचको तपाईँको चुनावले पनि तपाईँले चाहिँ चुनावमा जनताले कति मत दियो त्यो पनि तपाईँले हेर्नुपर्ने हुन्छ। 64 सालको चुनाव, 70 सालको चुनाव, 74 र 79को चुनावले तपाईँले क्यालकुलेसन गर्ने हो भने सबै पहिचानवादीको मत जोड्ने हो भने चाहिँ घटेको छैन, बढेको बढेकै छ क्या। त्यो तपाईँले अलिकति त्यसले चाहिँ हेर्नु, डाटा हेर्नुहोस् होइन, बढेको बढेकै छ।
होइन।
हेर्नुहोस् है, अनि म यसरी पनि भन्छु, जस्तै तपाईँले
यस्तो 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 छ नि, अब मधेसवादी पार्टीकै कुरा गर्नुहुन्छ नि उपेन्द्र यादवको पहिला 74मा के थियो, अहिले 79मा के भयो तपाईँलाई थाहा छँदैछ
होइन मधेसवादी दलमा त यस्तो समस्या भयो नि त होइन।
होइन। पहिचानवादी पहिचानको कुरा गर्नुहुन्छ भने अब त्यही पहिचानकै कुरा गर्नुहुन्छ भने फेरि यता यता यहीँ पूर्वको कुरा गर्नुहुन्छ भने पनि कुमार लिङ्गदेनको स्थिति के छ, जासपाकै जनमुक्तिको स्थिति के भयो होइन, 74मा के थियो, यता 79मा आउँदाखेरि के भयो, त्यो त तपाईँहरू विश्लेषण गर्नुभयो होला
होइन, म भन्छु त्यसमा आउँछु ठ्याक्कै मधेसमा होइन। होइन, हामीले रियलाइज गर्नुपर्ने ठाउँ छ त्यहाँ। कारण किन त्यो म भन्नु खोजेको, जस्तै होइन पत्याएन, होइन जनताले पत्याएको थियो
होइन। तपाईँहरूलाई जनताले त पत्ताएनन् नि, रुचाएनन्। पहिचान मुद्दा ओझेलमा परिसक्यो।
होइन, मलाई बोल्न दिनु न ल, त्यो त तपाईँको कुरामा म आउँछु। पहिचानको मुद्दालाई जनताले पत्याएको थियो, तर नेताहरूले चाहिँ त्यसलाई व्यवस्थापन गर्नेतिर लगेन। मेरो विश्लेषण कसरी भन्नु होला अब, जस्तै 64 सालमै हामीले चुनाव लड्दाखेरि यो 9 जिल्ला लिम्बुवानभित्र मात्र 36,000 मत आएको थियो होइन, र सिङ्गो थरवटसम्म जाँदाखेरि हाम्रो 72,000 मत आएको थियो 64 सालमा, जुन बेला दुईजना सभासद थियो, रुकुनी थारू राजकुमार नालको। तर तपाईँले भने जस्तै पछि चाहिँ किन चाहिँ जित्न चाहिँ सकेन पहिचानवादीहरूले प्रत्यक्ष चुनावहरू भन्ने कुराहरूमा चाहिँ अलिकति हामीले छलफल गर्नुपर्ने हुन्छ क्या। त्यो म त्यहाँ आउँछु होइन, त्यो टिकेर बिकेर भन्दा पनि पार्टी फुटले गर्दाखेरि जो अहिले फुटाए नि त्यो फुटले नमिल्दाखेरि चाहिँ त्यो भएको हो क्या।
तपाईँहरू टिकेर बिके हुनुभयो, टिकेर बिके हुनुभयो होइन।
त्यसले गर्दाखेरि
पहिचानवादी नेताहरूलाई किने, पहिचानवादी नेता बिक्री भए
जनता पहिचानको पक्षमा छन्, तर नेताहरू चाहिँ तपाईँले भने जस्तै दह्रोसँगले चाहिँ खुट्टा नकमाई चाहिँ उभिने खालको नेताहरू चाहिँ यहाँ रहेनन् रे।
होइन। पहिचान यस्तो भयो, यस्तो भयो, यस्तो भयो,
त्यसले गर्दा अब चाहिँ त्यो खालको नेतृत्वहरू हामीले जन्माउनु पर्छ, हामी हुनुपर्छ भन्ने कुरा हो कि
होइन। त्यो आरोप यस्तो लाग्यो नि सर। फेरि तपाईँहरूले त्यो कुरा त तपाईँहरूलाई त यति लागेको छ, अब के भन्ने भन्नु, कति थाम्नुहुन्छ। आन्दोलन उठ्यो पहिचानको नाउँमा, तर त्यो नेताहरूले कता गएर आन्दोलन बुझाए तपाईँलाई थाहै होला, कति करोडमा आन्दोलन बुझाए त्यो कुरा थाहै होला, के के पदमा बुझाए त्यो कुरा पनि थाहै भयो होला
होइन। होइन, आन्दोलन कसैले बुझाएको छैन, होइन, आन्दोलन बुझाएको छैन, आन्दोलन उठिराखेकै छ
होइन। त्यो आन्दोलनको नाउँमा को कोले के के बार्गेनिङ गरेको त्यो कुरा तपाईँलाई थाहै होला, किन भनिरहनु पर्यो?
होइन। जस्तै मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि होइन, जस्तै हामीले त्यो मान्छे चाहिँ हरेक किसिमको हुन्छन्, नेता पनि हरेक किसिमका हुन सक्छन् होइन, कोही चाहिँ व्यक्तिगत स्वार्थले लागेको पनि हुन सक्छन्, कोही चाहिँ वास्तविक मुद्दा बोकेर लागेको नेता पनि हुन सक्छन् क्या, कार्यकर्ता पनि त्यो खालको हुन सक्छन्।
बरु त्यसको चाहिँ भण्डाफोर गरेर नयाँ तरिकाबाट आउनु न
हाम्रो नेपाली समाजमा धेरै खालका छन् नि त।
होइन। अब पहिचानवादी
त्यसले गर्दाखेरि अघि मैले भने अब साँच्चै पहिचान चाहने, पहिचानको शक्ति चाहने, पहिचानबाट एकता चाहने, एक भएर लड्नुपर्छ, एक भर्दा मात्र हामीले जित्न सक्छौँ, मत प्राप्त गर्न सक्छौँ भन्ने प्रगतिशील नेता कार्यकर्ताहरू चाहिँ एकतिर उभिनु पर्ने भयो। जो चाहिँ व्यक्तिगत स्वार्थको लागि म लडेको हो, त्यसको लागि फुट्न पनि तयार, म मन्त्री हुन पनि तयार, सत्ताको लागि बार्गेनिङ पनि तयार हुनेहरू एकतिर जाने।
होइन नि सर, मान्छे
त्यसो भएको हुनाले हामी प्रगतिशील जति एकतिर अब हुन्छौँ।
यो त
जो चाहिँ पहिचानको नाम देखाएर चाहिँ लुटी खान मात्र बनेको पार्टीहरू र नेताहरू चाहिँ एकतिर जान्छ।
होइन।